ल अर्को सेट है। अब यो फर्मेट एउटै, यो परीक्षामा पनि तपाईँले यसरी नै आउने हो, तपाईँहरूको टाइम तोकिएको हुन्छ। तपाईँले ओएमआर सिटमा चाहिँ टाइम म्यानेजमेन्ट ख्याल गर्नु होला है। ल आजको फर्स्ट क्वेसन रहेको छ, यो तपाईँले चाहिँ फिडब्याक सेसन अन्तर्गत थर्ड सेटको आज फर्स्ट क्वेसन रहेको छ। तत्कालीन वन अनुसन्धान तथा परीक्षण केन्द्रबाट 2018मा प्रकाशित प्रतिवेदन अनुसार कोशी प्रदेशको तलका मध्ये सबैभन्दा कम प्रतिशत वन क्षेत्र भएको स्थानीय तह कुन हो? VVI question, VVI. A Singhadawa गाउँपालिका, बी याङबरक गाउँपालिका, सी त्रियुगा नगरपालिका, डी कोशी गाउँपालिका। है ल कमेन्ट गर्दै जानुहोस्, यसको सही उत्तर के हो? कोशी प्रदेशमा चाहिँ सबैभन्दा कम वन क्षेत्र भएको चाहिँ स्थानीय तह कुन हो? कुन स्थानीय तहमा सबैभन्दा कम वन क्षेत्र रहेको छ कोशी प्रदेशको? यो दिएका विकल्पमध्ये उत्कृष्ट विकल्प छान्नु पर्यो भने कुन छान्नुहुन्छ तपाईँहरूले? है ल कमेन्ट गर्दै जानुहोस् है। ल यसको सही उत्तर के हो त? अप्सन, यसको सही उत्तर अप्सन डी है, D is the right answer, Koshi गाउँपालिका है। कोशी गाउँपालिका कहाँ पर्छ त? सुनसरी। छवटा गाउँपालिका मध्ये छवटा, सुनसरीमा चाहिँ हेर्नुहोस् है छवटा छन् गाउँपालिका, छ गापा छन्, छ गापा मध्ये सबैभन्दा कम वन क्षेत्र भएको यो कोशी सम्झिनु होला। सबैभन्दा धेरै कहाँ हो भन्यो भने सबैभन्दा धेरै फेरि कहाँ हो त? यो याङबरक है, याङबरक गाउँपालिका भनेर सम्झिनु सबभन्दा धेरै। ल ल क्वेसन नम्बर 2मा जाउँ। 2 नम्बर क्वेसन यस प्रकार रहेको छ। शर्मा र सहकर्मीको 2000, यो आफ्नो मार्क्स पनि कति कति आइरहेको छ यो काउन्ट गर्दै जानु होला है। अघिको टोटलमा कति आयो तपाईँहरूको? 60मा 60 मिल्यो कि मिलेन? 58 59 कति मिल्यो त्यो पनि क्यालकुलेट गर्दै जानु होला। अब यो सेटको फर्स्ट नम्बरको मिल्यो कि मिलेन हेर्दै जानु होला, कति मिल्दो रहेछ आफूले पनि हिसाब गर्दै जानु होला है। ल ठिक छ, पहिलोको त कोशी भइहाल्यो, एन्सर सबैको मिल्यो। ल 2 नम्बर क्वेसन, शर्मा र सहकर्मीको 2024को प्रतिवेदन अनुसार चाहिँ कोशी प्रदेशको जलथल क्षेत्रमा कति प्रकारका रुखहरू चाहिँ अभिलेख गरिएको छ है। यो शर्मा र चाहिँ सहकर्मी भनेको रिसर्च हुन्, उनीहरू चाहिँ है एउटा रिसर्चकर्ता हुन्। उनीहरूले 2024मा उनीहरूले एउटा रिपोर्ट निकाले, प्रतिवेदन जाहेर गरे। त्यसमा चाहिँ कोशी प्रदेशको यो जलथल क्षेत्रमा चाहिँ कति प्रजातिका रुख भेटिए, अभिलेख गरिए है, कति प्रजातिका? ए 155वटा हुन् कि, बी 175 हुन् कि, बी 145 हो कि, सी 76 हो कि, डी 91 हो। यसको कमेन्ट गर्दै जानुहोस् है, यसको कमेन्ट गर्दै जानुहोस्, कमेन्ट गर्दै जानुहोस्, सबैले कमेन्ट भर्नुहोस् है। कुन हो? 155 भन्नुभएको छ कसैले, 145 भन्नुभएको छ कसैले है, 76 भन्नुभएको छ कसैले, 91। त्यसो चारवटै अप्सन आयो भने त एउटा न एउटा मिलिहाल्छ नि, त्यसरी भएन है। एक्ज्याक्टली कन्फिडेन्सका साथ यही नै हो भन्न सक्नु पऱ्यो तपाईँहरूले है, यही नै हो भन्ने सक्नु पऱ्यो है। ल यसको सही उत्तर के हो त? यसको सही उत्तर अलिक क्विकली क्विकली जाउँ है त। यसको सही उत्तर हो तपाईँलाई चाहिँ 155वटा भनेर बुझ्ने, option A is the right answer है। शर्मा र यो सहकर्मीले 2024को प्रतिवेदन अनुसार चाहिँ कोशी प्रदेशको यो जलथल एरियामा पाउने रुखको प्रजाति भनेको तपाईँले चाहिँ कति छन् भन्यो भने 155 भनेर सम्झिने है। ल अब अगाडि जाउँ, क्वेसन नम्बर बाँकी त कोशीमा के के कति प्रजाति पाउँछन् मैले तपाईँलाई पढाइसकेको छु है। अब यहाँ एक्सप्लेन गऱ्यो भने फेरि लेन्दी टाइम हुन्छ, भ्याउँदैन यो सेट, त्यही भएर म अलिक छिटो छिटो जान्छु है। 3 नम्बरको क्वेसन हेरौँ। तलका मध्ये कुन रुख प्रजाति चाहिँ विश्व संरक्षण सङ्घको रातो सूचीमा परेको छ जुन झापाको जलथल वन क्षेत्रमा पाइन्छ? अघिको त 155 भित्र एउटा यो प्रजातिको रुख प्रजाति पनि हो जो चाहिँ विश्व संरक्षण सङ्घको अथवा चाहिँ तपाईँलाई चाहिँ यो आयुसिएनको क्याटेगोरीमा पनि परेको छ, जो चाहिँ झापा जिल्लाको चाहिँ यो जलथल वन क्षेत्रमा पाइने गर्दछ। झापामा छ, कुन जिल्लामा त? झापामा छ। त्यो कुन प्रजाति हो? ए साइकस पेक्टिनाटा हो कि, बी अल्नस नेप्लिन्सेस हो कि, सी पाइनस रक्सबर्गी हो कि, डी यो सीमा वालिची हो है। कुन प्रजाति चाहिँ पाउने गर्दछ भनेको छ। ल कमेन्ट गर्दै जानुहोस् है, कुन प्रजाति पाउने गर्दछ? यसको सही उत्तर हो option A Cycas pectinata. Option A is the right answer है। साइकस पेक्टिनाटा भनेर सम्झिने, पेक्टिनाटा।
है। तलका मध्ये कुन रुख प्रजाति चाहिँ विश्व संरक्षण सङ्घको रातो सूचीमा परेको छ? झापा जिल्लामा छ, झापामा परेको। प्लस तपाईँलाई चाहिँ यो कस्तो खालको त भन्दाखेरि चाहिँ तपाईँले चाहिँ यो जलथल क्षेत्रमा पाउने, अघिको 155 भित्र यो पनि पर्ने रहेछ भनेर सम्झिनु पर्यो। त्यो के हो त भन्दा चाहिँ साइकस पेक्टिनाटा प्रजाति हो भनेर सम्झिने है। बाँकी अल्नस नेप्लिन्सिस तपाईँले चाहिँ अलि मध्य पहाडमा पाउँछ, सबैभन्दा धेरै रहेको प्रजाति पनि यो मध्य पहाडमा सबैभन्दा धेरै हुने प्रजाति पनि अल्नस नेप्लिन्सिस हो। अब रानी सल्लो भइहाल्यो, अर्को चाहिँ चिलाउने भइ नै हाल्यो होइन। वालिचेना, सीमा वालिचेना भनेको चिलाउने भनेर सम्झिनु पर्यो। पाइनस रक्सबर्गी भनेको रानी सल्लो, सिम्पल कुराहरू भइहाल्यो। ल अगाडि जाउँ, क्वेसन नम्बर 3 को भयो है, 4 नम्बरको। अब क्वेसन नम्बर 4 यस प्रकार रहेको छ। ताल विकास समितिले 2021मा प्रकाशित गरेको प्रतिवेदन अनुसार चाहिँ कोशी प्रदेशमा सबभन्दा बढी ताल कुन क्षेत्रमा रहेको छ? सबैभन्दा बढी ताल कहाँ छ, कुन ठाउँमा छ, कुन क्षेत्रमा छ? तराईको भूगोलको हिसाबले हेर्ने हो भने चाहिँ अथवा चाहिँ यो नेपालको भूगोलको हिसाबले हेर्ने हो भने कुन ठाउँमा चाहिँ तालहरू बढी छन् भन्न खोजेको है। ताल विकास समिति 2021मा चाहिँ प्रतिवेदन सार्वजनिक गर्यो। त्यो अनुसार चाहिँ कोशी प्रदेशमा चाहिँ सबभन्दा बढी ताल कुन क्षेत्रमा छ, कतातिर छ त? पहाडमा छ कि हिमालमा छ कि तराईमा छ कि महाभारत रेन्जमा छ कि कता छ है? मिल्यो कि मिलेन एन्सर हेर्दै जानुहोस् है। यसको सही उत्तर के हो त? यसको सही उत्तर हो ताल पक्कै पनि सम्झिने, त्यो प्लेन ल्यान्डमा पानी जम्ने त हो नि है, सिम्पल लजिक तराई सम्झिने है। सो तराई भइ नै हाल्यो। ल क्वेसन नम्बर 5मा जाउँ। 5 नम्बर क्वेसन यस प्रकार रहेको छ। क्वेसन लामो छ तर क्वेसन धेरै इम्पोर्टेन्ट छ, मिठोपन छ है, क्वेसनमा पनि मिठासपन छ। ल क्वेसन अलिकति घटनासँग तथ्याङ्कसँग आधारित क्वेसन छ। ल अहिलेसम्म कोशी गाउँपालिका भनेर कमेन्ट आइरहेको छ, विद्यार्थी धेरै हुनुभयो कि तपाईँहरू। ल मैले एकछिन कमेन्ट थोरै अफ गरिदिन्छु एक मिनटलाई, म सँगसँगै हिँड्नु पऱ्यो कि ग्रुप। तपाईँहरू धेरै सक्रिय हुनुहुन्छ, एक्टिभ चाहिँ हुनुहुन्छ विद्यार्थीवर्गहरू। कोशीमा धमाका देखाउनुपर्छ तपाईँहरूले। ल मैले क्वेसन अर्को हेर्नुहोस् त, 5 नम्बरको क्वेसन तपाईँहरूमाझ पेस गरेको छु। सबैले चाहिँ एक्चुली क्वेसन पहिला पढ्नु, बुझ्नु के भन्नु खोजेको चाहिँ के हो क्वेसनले। क्वेसन नबुझेर यत्तिकै कमेन्ट गरेर पनि भएन है। क्वेसन कण्ठ हुनु पऱ्यो, एन्सर कण्ठ हुनु पऱ्यो, बल्ल त्यसपछि कमेन्ट गर्ने हो। नेपाल सरकारले चाहिँ संरक्षण, हेर्नुहोस् है, नेपाल सरकारले संरक्षण क्षेत्रमा चाहिँ सहकारी व्यवस्थापन नियमावली 2057 छ। त्यसअनुसार चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्रलाई चाहिँ स्थानीय स्तरमा गठन भएको कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषदलाई संरक्षण क्षेत्रको व्यवस्थापन गर्ने जिम्मेवारी हस्तान्तरण गरे पश्चात हेर्नुहोस् है, यो कञ्चनजङ्घा चाहिँ स्थानीय स्तरबाट संरक्षण हुँदै आएको एउटा संरक्षण क्षेत्र भनेर पढ्नु भएको छ नि। सन् 2006मा अथवा 2063 सालमा, नेपाली 2063 सालमा चाहिँ त्यो स्थानीय स्तरलाई दिएको उनीहरूलाई संरक्षण गर्ने हेतुले 6वटा संरक्षणमध्ये त्यो एउटा जुन कञ्चनजङ्घा संरक्षण क्षेत्र छ त्यो स्थानीय स्तरबाट स्थानीय जनताले नै संरक्षण र व्यवस्थापन गर्दै आइरहेछन् है। त्यो गर्दै आउँदै गर्दाखेरि चाहिँ त्यस पश्चात चाहिँ नेपाल सरकारका तत्कालीन वन राज्य मन्त्री, त्यतिखेर वनको चाहिँ राज्य मन्त्री सहित 24 जनाको चाहिँ ज्यान जाने गरी चाहिँ ताप्लेजुङमा चाहिँ ताप्लेजुङको चाहिँ यो घुन्साम भन्ने ठाउँमा चाहिँ हेलिकप्टर दुर्घटना भएको थियो। कहिले भएको थियो त? हो त्यो जान्नु भनेको है। तपाईँले हेर्नुहोस् त, यो चाहिँ जब यो स्थानीय स्तरलाई चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्र हस्तान्तरण गरिसके पश्चात चाहिँ यो वन मन्त्री राज्य मन्त्री सहित चाहिँ के भयो त, वनको राज्य मन्त्री सहित चाहिँ 24 जना चाहिँ हेलिकप्टर दुर्घटना परेर मृत्यु भएको थियो। ताप्लेजुङको घुन्साम भन्ने ठाउँमा हेलिकप्टर दुर्घटना भएको थियो। हो त्यो कहिले भएको थियो? ए 2063 असोज 6 गते हो कि, बी 2063 असोज 7 गते हो कि, सी 2075 फागुन 15 गते हो कि, डी 2075 असोज 7 गते हो? ल तपाईँहरूले कमेन्ट गर्नुहोस् यसको चाहिँ कहिले चाहिँ दुर्घटना भएर चाहिँ 24 जनाको निधन भएछ, कहिले भएछ जान्नु पर्यो तपाईँहरूले है। क्वेसन भिभिआई छ, ल कमेन्ट गर्नुहोस् त। A A B B C C D D, अब सबैले चारजनाले एउटा एउटा भन्यो भने त आइहाल्यो नि, चारवटा एन्सर एउटा मिलिहाल्छ नि होइन र। ल कमेन्ट गर्दै जानुहोस्। डिडी भन्नुभएको छ कसैले, D D D A A D D D D D D B B A A C C, सबै आइहाल्यो। त्यसो भए सबै चारैवटा घटना घट्यो त, यो चारै समयमा घटना घट्यो त 24 जनाको निधन भएको त हेलिकप्टर दुर्घटनामा। अहिलेसम्म कतिवटा मिल्यो? पाँचौँमा पुग्दै गर्दाखेरि चारवटा मिलेको छन्। चारवटामा कति नम्बर आयो भन्नुहोस् त? चारवटामा कतिवटा मिल्यो? दुईवटा, एउटा, तिनवटा, कतिवटा मिल्यो? चारवटा चारै मिले? कतिवटा मिल्यो र?
ल, यसको सही उत्तर के हो त? यसको सही उत्तर हो 2063 साल असोज 7 गते है। B is the right answer है। अब एसिडी भन्ने अब यो बाँकी रहेका विद्यार्थी हेर्नुहोस् है, क्वेसन ख्याल गर्नु होला। यो चाहिँ नेपाल सरकारको चाहिँ तत्कालीन वन राज्य मन्त्री सहित 24 जनाको चाहिँ हेलिकप्टर दुर्घटनामा ताप्लेजुङमा चाहिँ घुन्साममा भन्ने ठाउँमा चाहिँ यो हेलिकप्टर ठोकिएर चाहिँ दुर्घटना भएको थियो 63 असोजको 7 गते है। ल, क्वेसन नम्बर, अब हामी क्वेसन नम्बर 6 मा जान्छौँ। 6 नम्बर क्वेसन, नेपालको मरुभूमि भनेर चिनिने जिल्ला चाहिँ कुन हो? कुन जिल्लालाई चाहिँ मरुभूमि भनेर चिनिन्छ है? नेपालको डेजर्ट भनेर चिनिने जिल्ला कुन हो है? यसको सही उत्तर हो अथवा चाहिँ क्वेसन अप्सन हेरौँ, A Humla, B Mugu, C Manang, D Mustang. ल कमेन्ट गर्दै जानुहोस् है। नेपालको मरुभूमि भनेर चिनिने जिल्लालाई कुन जिल्लालाई चिनिन्छ? नेपालको मरुभूमि भनेर चिनिने जिल्ला कुन हो? नेपालको मरुभूमि भनेर चिनिने जिल्ला हुम्ला हो कि मुगु हो कि मनाङ हो कि मुस्ताङ हो? यसको सही उत्तर हो अप्सन डी मुस्ताङ। मुस्ताङ के हो त? नेपालको मरुभूमि भनेर चिनिने जिल्ला हो। तर मनाङ र मुस्ताङ दुइटै के हुन् त? हिमाल पारीका जिल्ला हुन् है। हिमाल पारीका जिल्ला भनेर चाहिँ मनाङ र मुस्ताङलाई चिनिन्छ भनेर चाहिँ सम्झिनु होला। ल क्वेसन नम्बर 7 मा जाउँ। 7 नम्बर क्वेसन यस प्रकार रहेको छ, उचाइको हिसाबले बिरुवा र वनस्पति पाइने उपल्लो मतलब माथिल्लो हदलाई चाहिँ के भनेर चाहिँ उच्चारण गरिन्छ है? यो बिरुवाहरू पाउने, रुखहरू त पाउने, तर एउटा लेभलभन्दा माथितिर पाउँछ भन्ने त्यसलाई चाहिँ यो उचाइको हिसाबले वनस्पति पाइने माथिल्लो भेदलाई चाहिँ के भनिन्छ भनेको छ है। त्यो माथिल्लो भेदलाई चाहिँ के भन्ने? हिमरेखा हो कि ए हिमरेखा हो कि बी अग्निरेखा हो कि सी वृक्षारोपा रेखा हो कि डी लक्ष्मण रेखा हो है। लक्ष्मणजी भन्नुहोस् त, लक्ष्मण कार्कीजी सर लक्ष्मणै होला भन्नुहुन्छ तपाईँले है। ल भन्नुहोस् त के रहेछ? उचाइको हिसाबले बिरुवा र वनस्पति पाइने उपल्लो हद माथिल्लो भेगलाई चाहिँ हामीले चाहिँ के भन्दो रहेछ त? हिमरेखा भन्ने हो कि त्यसलाई अग्निरेखा भन्ने हो कि वृक्षरेखा भन्ने हो कि लक्ष्मण रेखा भन्ने? यसको सही उत्तर हो के हो भन्नुहोस् त? अलिक क्विकली क्विकली टेक्स्ट गर्नु पर्यो है त, अलिक क्विकली गर्नु पर्यो। ल ल पढ्नु भएको छ, यस्तो क्वेसनहरू त जान्नुभयो भने बिगार्नु भयो भने त सकियो त्यसपछि त। ए वृक्षरेखा होइन, ट्री लाइन भन्छ। अनि यो वृक्षरेखालाई चाहिँ यो रिप्रेजेन्ट गर्ने वनस्पतिको रे, यसलाई चाहिँ यो यसलाई इन्डिकेट गर्ने वनस्पति कुन भनेको थिएँ मैले तपाईँ, कुन भनेको थिएँ भन्नुहोस् त? यो वृक्षरेखा जुन लाइन छ यो सबैभन्दा माथिल्लो रेखा हो, जहाँबाट त्यहाँभन्दा माथि चाहिँ रुखहरू हुँदैनन् तर घाँसे मैदान सुरु हुन्छ हो, त्यस्तो रेखा हो। एक उच्च भेगको हिमाली भेगको एउटा यस्तो स्थान हो। नर्मली 5200 मिटरभन्दा माथि गयो भने हामी त्योभन्दा माथि चाहिँ के हुँदैन त, यो रुखहरू हुँदैनन् तर घाँसे मैदानहरू पहाडहरू हुन्छ हो। त्यो जुन लाइन देखाउँछ जहाँसम्म रुखको लाइन हुन्छ त्यसलाई चाहिँ वृक्षरेखा भन्छौँ। त्यो वृक्षरेखा लाइनमा चाहिँ कुन रुख हुन्छ भन्यो भने त्यतिखेर हामी त्यहाँ को हुन्छ त, भोजपत्र है, भोजन गर्नु पर्यो नि, भोजपत्र भनेर सम्झिनुहोस्। बेटुला युटिलिज भन्छ नि होइन, बेटुला युटिलिज भोजपत्र है, सो सम्झिने भोजपत्र है। यो वृक्षरेखा चाहिँ इन्डिकेट गर्ने चाहिँ वनस्पति कुन हो भनेर सोध्न प्रस्तुत गर्ने चाहिँ वनस्पति कुन हो भनेर सोध्न सक्छ। वृक्षरेखाको कुराहरू आयो भने भोजपत्रको याद आउनु पर्यो तपाईँहरूलाई है। ल क्वेसन नम्बर 8 मा जाउँ। 8 नम्बर क्वेसन यस प्रकार रहेको छ, तलका मध्ये कुन जडीबुटीको पुरै भाग औषधिको रूपमा प्रयोग गर्न सकिन्छ? कुन जडीबुटीको पुरै भाग हामीले प्रयोग गर्न सक्छौँ? ए चिराइतो हो कि बी ओखर हो कि सी रिट्ठा हो कि डी सिकाकाई हो है? कुन चाहिँ जडीबुटी हामीले पूर्ण रूपमा त्यसको पुरै भाग प्रयोग गर्न सक्छौँ? ल कमेन्ट गर्दै जानुहोस् है, कमेन्ट गर्दै जानुहोस्। दिएका मध्ये चाहिँ कुन जडीबुटीको पुरै भाग औषधिको रूपमा चाहिँ प्रयोग गरिन्छ? चिराइतो हो कि ओखर हो कि रिट्ठा हो कि सिकाकाई हो? कुन चाहिँ हामीले चाहिँ त्यसको पुरै भाग प्रयोग गर्छौँ? ल सी भन्नुभएको छ। सी भने के रिठा? ल ठिक छ, ठिक छ है। यसको सही उत्तर हो चिराइतो है, चिराइतो, चिराइतो है, चिराइतो सम्झिने है, चिराइतो सम्झिने। अब यो चिराइतो सुन्नुहोस् है, यसको डिएनए फर्स्ट पटक डिएनए परीक्षण गरिएको वनस्पति कुन हो भन्यो भने यो पनि यही हो, डिएनए परीक्षण गरिएको पनि चिराइतो भनेर सम्झिने है। ल क्वेसन नम्बर 9 मा जाउँ। 9 नम्बर क्वेसन यस प्रकार रहेको छ। नेपालमा गिद्धको सङ्ख्या चाहिँ दयनीय रूपमा चाहिँ अवस्था, यो एकदमै दयनीय अवस्था भनेको घट्ने अवस्थामा पुर्याउने चाहिँ जिम्मेवार मानिएको पशुजन्य औषधि कुन हो भनेर सोधेको छ। हामीले जुन पशुलाई चाहिँ उपचारको रूपमा प्रयोग गर्छौँ त्यो केमिकल औषधि, तर त्यही चाहिँ गिद्धले अब त्यो मऱ्यो भने त्यो लास खाने हो गिद्धले होइन, त्यो खाएपछि त्यो गिद्धको पनि सङ्ख्या घट्यो के, त्यो के चाहिँ हो भन्ने खोजेको। नेपालमा गिद्धको सङ्ख्या चाहिँ एकदमै घट्नुको चाहिँ मुख्य जिम्मेवारी भएको यो औषधि केमिकल कुन हो जसले हामी चाहिँ पशुहरूमा पनि पशुजन्यमा पनि हामीले प्रयोग गर्छौँ। ए एमोफ्लिक्सिन हो कि, बी डाइक्लोफेनाइक हो कि, सी क्लोरोफेनोल हो कि, डी पेनिसिलिन हो है। कुन चाहिँ प्रयोग गरिएर चाहिँ यो गिद्धको सङ्ख्या घटेछ भनेर चाहिँ जान्नु पर्यो तपाईँले है। यहाँ चाहिँ तपाईँलाई चाहिँ नेपालमा चाहिँ गिद्धको सङ्ख्या चाहिँ घट्नुको कारण कुन हो भन्यो भने यो चाहिँ कुन हो त? यसको सही उत्तर हो डाइक्लोफेनेक है। यो केले चाहिँ यो हामीले चाहिँ पशुको चाहिँ उपचारको रूपमा प्रयोग गर्छौँ, तर यो गिद्धले त्यो लास खायो भने चाहिँ के हुन्छ त, उनीहरूको चाहिँ सङ्ख्या घटेको, मृत्यु भएको यो जान्नु पर्यो। ल क्वेसन नम्बर 10 मा जाउँ। 10 नम्बर क्वेसन यस प्रकार रहेको छ। सशस्त्र वनरक्षक तालिम केन्द्र कुन निकाय अन्तर्गत पर्दछ है? यो सशस्त्र वनरक्षक जति पनि छ नि तालिम केन्द्र यिनीहरूको चाहिँ कुन निकाय अन्तर्गत पर्छ? ए वन तथा भू संरक्षण विभाग, बी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, सी नेपाली सेना, डी सशस्त्र प्रहरी बल है। वन तथा भू संरक्षण विभाग हो कि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग हो कि नेपाल सेना? ल ठिक छ है, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। ल कमेन्ट गर्नुहोस् त, नेपाली सेना हो कि अथवा चाहिँ सशस्त्र प्रहरी बल हो? क्वेसन बुझ्नुभयो कि नै? क्वेसन बुझ्नुहोस् पहिला है। क्वेसन नबुझेर एन्सर दियो भने सकियो, डुबियो, डामाडोल, चकनाचुर है। नेपाली सेना, नेपाली सेना लेख्नु भएको छ। क्वेसन बुझ्नुभयो? सशस्त्र वनरक्षक भने सशस्त्र प्रहरी, आर्मी यिनीहरूको कुरा गरेँ होइन मैले। जुन तपाईँहरू सशस्त्र वनरक्षक चाहिँ सङ्घीय सरकार अनुसार दरबन्दी हुन्छ, कोशी प्रदेशमा 130 जनाको दरबन्दी छ भनेर पढ्नु भएको छ नि, हो तिनीहरूको चाहिँ यो तालिम दिने चाहिँ निकाय कुन अन्तर्गत पर्छ भन्न खोजेको? वन तथा भू संरक्षण विभाग अन्तर्गत पर्छ कि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग अन्तर्गत पर्ने हो कि नेपाल सेनातर्फ पर्ने हो कि अथवा सशस्त्र प्रहरी बलतर्फ पर्ने हो? ल यसको सही उत्तर के हो त? वन तथा भू संरक्षण विभाग अन्तर्गत है। पढ्नु भएको छ। यिनीहरूको चाहिँ दरबन्दी गर्ने कुराहरू, वन तथा भू संरक्षण तालिम दिने कुराहरू भइ नै हाल्यो। So option A is the right answer. ल क्वेसन नम्बर 11 मा जाउँ है। हालको कोशी प्रदेश अन्तर्गत वन तथा वातावरण मन्त्रालयको सचिव को छन् है? अब यो सचिव मन्त्री भयो भए क्वेसन सोध्दै सोध्दैन, अब यो सिम्पल हो भने त यो अलि करेन्ट इस्युसँग जोडेको पनि हो, होइन, कोशीसँग जोडेको क्वेसन हो, त्यो भएर सोधिएको। मन्त्री भयो भए हामीलाई आवश्यक छैन, आज छ भोलि छैन, मन्त्रीको टुङ्गो छैन, सचिवको त बरु टुङ्गो छ नि, होइन र? मन्त्रीभन्दा सचिवको त टुङ्गो छ नि, त्यही भएर चाहिँ इम्पोर्टेन्ट हो कि। A Rajesh Hamal, B Vishal Ghimire, C Arju Rana Deuba, D Rani Magar है। कोशी प्रदेश अन्तर्गत वन तथा वातावरण मन्त्रालयको चाहिँ ल कमेन्ट गर्नुहोस् त, यसको सही उत्तर के हो त? अहिलेको चाहिँ वन तथा वातावरण मन्त्रालय अन्तर्गत सचिव को छन् त? विशाल घिमिरे भनेर सम्झिने है। ल ल क्वेसन नम्बर 12 मा छ। 12 नम्बर क्वेसन यस प्रकार रहेको छ। वन नियमावली 2079 अनुसार एक ग्रेडको जङ्गली सिसौ र वृक्षारोपण गर्ने सिसौ यी चाहिँ प्रति क्युफिटको मूल्य भिन्नता कति छ, कति चाहिँ अन्तर छ भन्न खोजेको यिनीहरूमा है। जङ्गली सिसौ र तपाईँले चाहिँ यो वृक्षारोपण गर्ने जुन सिसौ छ यो प्रजातिको चाहिँ प्रति क्युफिटको मूल्य भिन्नता कति छ त यिनीहरूमा है। ल ए रु 500 हो कि रु 300 हो कि सी रु 400 हो कि डी रु 200 हो ए। क्वेसन भिभिआई छ, क्वेसन अलिकति अप्ठ्यारो छ आज है, अलिक थोरै अप्ठ्यारो चाहिँ छ, अलिकति गाह्रो छ तपाईँहरूलाई। ल यसको सही उत्तर के हो त? यसको सही उत्तर हो रु 300 है, 300 को अन्तर छ, सो 600 र 300, ल 300 को अन्तर भयो, भइ नै हाल्यो। ल क्वेसन नम्बर अब 13 मा जाउँ। 13 नम्बर क्वेसन यस प्रकार रहेको छ। कोशी प्रदेशमा कति प्रजातिका रैथाने फुल फुल्ने बिरुवाहरू पाइन्छन्? यस्तो सिम्पल क्वेसन, हिजोको क्वेसनमा हामीले प्र्याक्टिस गरेका छौँ। हिजोको तपाईँले भिडियो हेर्नु भएको छैन भने हेर्नु होला है, फिडब्याक सेसनको हिजोको भिडियो तपाईँलाई हिजोको नोटमा राखिदिइसकेको छ। यस्तो सिम्पल क्वेसन सोध्यो भने ए 70 हो कि बी 72 हो कि सी 74 हो कि डी 78 हो, कति प्रतिशत यो फुल फुल्ने बिरुवा वनस्पति रैथाने कति छन्, नेपालको कति छन् भनेर हिजो पढाइसकेको छु अर्को भिडियोमा है, त्यहाँ उल्लेख गर्ने। अब यहाँ गऱ्यो भने हामीले सेट भ्याउँदैनौँ, सो यो सेट भ्याउनुपर्छ आज। सो यसको सही उत्तर के हो त? अप्सन कति हो भन्नुहोस् त? यसको सही उत्तर हो अप्सन ए हो कि बी हो कि सी हो कि डी हो? सही उत्तर यसको 74 है, फुल फुल्ने 74वटा चाहिँ रैथाने प्रजाति छन् भनेर सम्झिनु। Option C is the right answer. ल क्वेसन नम्बर 14 जाउँ। 14 नम्बर क्वेसन यस प्रकार रहेको छ। भइहाल्यो, ठिक छ, ठिक छ। ल सबैको क्वेसन ल जान्नु भएको छ, सबैको पोजिटिभ कमेन्ट छ, मिलिरहेको छ, मिलिरहेछन्। ल क्वेसन नम्बर 14 जाउँ है। कुन वनस्पतिको बिउबाट तेल निकालिन्छ जसलाई चाहिँ कोक बटर जमाउनको प्रयोग गरिन्छ है? है हेर्नुहोस् है, कुन वनस्पतिको बिउबाट तेल निकालिन्छ जसबाट चाहिँ कोक बटरहरू बनाउनमा चाहिँ प्रयोग गरिन्छ? कुनबाट, कुनको बिउ हो त? ए देवदार हो कि बी साल हो कि सी सिमल हो कि डी सिसौ हो है? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्दै जानुहोस् है। ल यसको सही उत्तर हो, ठिक छ। ल है, कुन वनस्पतिको बिउबाट, यो पहिला पनि सोधिसकेको क्वेसन हो, कुन वनस्पतिको बिउबाट चाहिँ तेल निकालिन्छ जसलाई चाहिँ कोक बटर बनाउनमा चाहिँ, यो बनाउनमा चाहिँ प्रयोग गरिन्छ? यसको सही उत्तर हो बी साल, सालको बिउ है। ल भइ नै हाल्यो। क्वेसन नम्बर 15 जाउँ। 15 नम्बर क्वेसन यस प्रकार रहेको छ। गोप्रे सल्लो है, गोप्रे भनेको चाहिँ पाइनस वाली चेना, वाली भन्ने छ नि, वालिकम वाली चेना। अर्को पाइनस रक्सबर्ग है, अर्को चाहिँ रानी सल्लो भने होइन, यहाँ चाहिँ गोप्रे सल्लो भने रानी सल्लो भने खोटे सल्लो। तर यहाँ चाहिँ तपाईँलाई चाहिँ गोप्रे सल्लाहको बिउ सङ्कलन कुन समयमा गरिन्छ, कहिले हामीले बिउ सङ्कलन गर्छौँ है? ए वैशाखदेखि असारमा हो कि बी माघ फागुनमा हो कि सी असोजदेखि पुससम्म हो कि डी साउनदेखि भदौ हो है? ल